एनपिएलको आज निकै नै महत्त्वपूर्ण खेलमा उत्कृष्ट किसिमको जित निकाल्दै जनकपुरको टिम फाइनलमा प्रवेश गर्न सफल भएको छ। निकै नै रोमाञ्चक बनेको खेलमा अन्तिम चरणमा गएर जनकपुरको टिमले जित हासिल गर्दा क्वालिफायर 1 जित्दै क्वालिफायर 2 मा प्रवेश गरेको कर्णालीको टिम निरीह बनेको छ। नेपाली खेलको सम्बन्धी सम्पूर्ण अपडेटका साथ उपस्थित हुने गर्दछौँ। भिडियो लाइक, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन एक लाइक र सब्स्क्राइब, कमेन्ट बक्समा जनकपुरको टिमलाई पनि शुभकामना अवश्य दिनुहोला। आज पहिलो ब्याटिङ गर्दै कर्णालीको टिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा मात्र 118 रन बनाएको थियो। कर्णालीको तर्फबाट ओपनर ब्याट्सम्यान देव खनालले 20 बलमा 24 रन प्रहार गर्दा अर्का ओपनर ब्याट्सम्यान जयकिशन मात्र 1 रन बनाएर आउट भएका थिए। जिसान मकसुदले 12 रन बनाउँदा विलियम बस्टो मात्र 14 रन बनाएर आउट हुँदा दबावमा परेको कर्णालीको टिम चडविक वाल्टन पनि मात्र 11 रन बनाएर आउट भएपछि निकै नै दबावमा फसेको थियो। मध्यक्रममा गुलसन झाले 25 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले राम्रो किसिमको प्रदर्शन गर्न सकेनन्। अर्जुन घरती 2 रन, सोमपाल कामी 5 रन, नन्दन यादव 4 रन बनाएर आउट हुँदा लगातार प्रेसरमा फसेको कर्णालीको टिमको तर्फबाट अन्तिममा युनिस ठकुरीले 17 बलमा 12 रनको पारी खेल्दै आफ्नो टिमलाई 9 विकेटको क्षतिमा 118 रनसम्म पुर्याएका थिए। जनकपुरको तर्फबाट बलिङको कुरा गर्दाखेरि हर्ष ठाकुरले 4 ओभरमा 13 रन खर्चेर 1 विकेट, ललित राजवंशीले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट चट्काउँदा जिमिनिसन र मोहम्मद मौसिमले पनि 2-2 विकेट चट्काएका थिए। 119 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको जनकपुरको टिमले पनि निकै नै सङ्घर्षपूर्ण यात्रा तय गरेको थियो। सुरुवातदेखि लगातार विकेटहरू गुमाएको जनकपुरको टिम ओपनर ब्याट्सम्यान सुभाष कंसकार मात्र 3 रन बनाएर आउट हुँदा आजको कप्तानी निभाइराखेका आसिफ शेख 4 रन बनाएर आउट भएका थिए। त्यसै गरेर लहिरो मिनन्था 2 रनमा आउट भएपछि निकै नै दबावमा परेको जनकपुरको टिमलाई आकाश त्रिपाठी र हर्ष ठाकुरले मध्यक्रममा सम्हाल्ने प्रयास गरेका थिए। आकाश त्रिपाठी 13 रन बनाएर आउट भएपछि जिमिनिसनले उत्कृष्ट किसिमको मध्यक्रममा 17 बलमा 45 रनको तुफानी पारी खेल्दै लगभग हारिसकेको अवस्थाबाट आफ्नो टिमलाई लयमा फर्काएका थिए। अन्तिमतिर मयङ्क यादव र शेर मल्लले उत्कृष्ट किसिमको पारी खेल्दै आफ्नो टिमलाई मात्र 2 विकेट र 6 बल बाँकी छँदा आफ्नो टिमलाई जिततर्फ उन्मुख गराउँदै पहिलो संस्करणको एनपिएलको फाइनलमा प्रवेश गर्न सफल भएको छ। पहिलो प्लेसका लागि भएको खेलमा जनकपुरको टिम सुदूरपश्चिमसँग पराजित भएसँगै जनकपुरको टिमले क्वालिफाई खेल्नु परेको थियो र उत्कृष्ट किसिमको कमब्याक गर्दै फेरि फाइनलमा आफ्नो दावेदारी जनकपुरको टिमले गरिराखेको छ। अवश्य पनि जनकपुरको टिमलाई शुभकामना र बधाई पनि अवश्य दिनुहोला। अब फाइनल खेल 21 डिसेम्बरमा सञ्चालन भइराखेको छ। कुन टिमलाई सपोर्ट गरिराख्नु भएको छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै क्रिकेट सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस् नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।